दैलेखमा यहाँलाई थाहा पनि छ, दैलेखमा करिब 3 लाख जनसङ्ख्या छ र यो मध्ये 70,000 नागरिकहरू भारतमा विभिन्न कामकाजमा आउनुहुन्छ र 70,000 नागरिकहरूमध्ये यो सङ्क्रमणको सन्दर्भमा पालिकाले दिएको विवरणअनुसार 41,100 नागरिकहरू यो जिल्लामा आउने क्रममा हुनुहुन्छ र हालसम्म हिजोको 3 बजीसम्म हामी कहाँ 11,800 नागरिक आइसक्नु भएको छ। उहाँहरूमध्येलाई पिसिआरको टेस्ट गरेर आज हिजोको 3 बजीसम्ममा 9,332 जना नागरिकहरू हामीसँग क्वारेन्टाइनमा हुनुहुन्छ र उहाँहरूमध्ये पनि पिसिआर पोजिटिभ भएको सङ्ख्या भनेको अहिले 354 भयो। त्यो मध्ये एकजनाको दुःखद निधन भएको छ भने एकजना स्वास्थ्य आफूलाई सुधार गरेर घर फर्किनु भएको अवस्था छ। अहिले हामीसँग 352 जना नागरिक आइसोलेसनमा हुनुहुन्छ भने क्वारेन्टाइनहरू हामीसँग 197 स्थानमा विभिन्न क्वारेन्टाइन छन्, जहाँ 10,000 भन्दा बढी नागरिक अकोमोडेट गर्ने अवस्था छ। तर सन्दर्भ के हो भने यहाँलाई थाहा छ कि 11,800 भन्दा बढी नागरिक आएको विषयमा जिल्लाको भौतिक संरचनाको अवस्था यहाँलाई थाहै छ, अनि हाम्रो व्यवस्थापकीय सिप कौशल, त्यसपछि हाम्रा मनहरू पनि, हाम्रा मन कति खुम्चिएका छन्, कति विशाल छन्, त्यसले पनि हाम्रो व्यवस्थापनमा ठुलो प्रभाव पार्ने रहेछ। यसरी हेर्दा ठुलो सङ्ख्यामा क्वारेन्टाइनमा रहनुभएको अरू ठाउँमा स्ट्याटिक सेक्युरिटी व्यवस्था गरेका छौँ हामी भने सानो सङ्ख्यामा रहनुभएको ठाउँमा हामीले नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीको संयुक्त पट्रोलको व्यवस्था गरेका छौँ। र अस्तिको मितिबाट हामीले दुईटा नगरपालिका जुन जिल्लाका ठुलो जनसङ्ख्या भएका नगरपालिका हुन्, जहाँ सदरमुकाममा करिब 40,000 जनसङ्ख्या छ भने करिब करिब 50,000 जनसङ्ख्या दुल्लुमा दुईटा स्थानहरूमा हामीले निषेधाज्ञा जारी गरेका छौँ। यसले गर्दा कम्तीमा नागरिकको मुभमेन्ट आवत जावतलाई कमी गर्ला र कम्तीमा पनि उहाँहरूबाट एक आपसमा सङ्क्रमण हुने सम्भावना कम हुन्छ भन्ने अपेक्षा गरेर हामी यो काम गरेका हौँ। सँगसँगै अहिले आजकै मितिबाट हामीले अहिले 10 बजे लागू हुने गरी फेरि हामीले अत्यावश्यक सामग्री चारवटा विषयहरू, अत्यावश्यक स्वास्थ्य सामग्री, खानेपानी, सञ्चार र फोहोर मैला बाहेकका बाँकी सबै सेवाहरू अर्को आदेश समयसम्म फेरि बन्द गरेका छौँ। किनभने हाम्रो हिजोको सिकाइ के रह्यो भने ब्याङ्क र वित्तीय संस्थाहरूबाट, खाद्यान्न वा विभिन्न पसलहरूबाट पनि मुभमेन्ट बढेको देखियो। त्यसले गर्दा मुभमेन्टलाई केही दिन कम गरेर सङ्क्रमणबाट बचाउन सकिन्छ कि भन्ने हाम्रो टिमको रिडिङ भएकोले हामी त्यसलाई गरेका छौँ। व्यवस्थापन कसरी गरेका छौँ भन्ने विषय, यो व्यवस्थापनमा स्थानीय सरकारको अत्यन्त प्रेमपूर्वक, अत्यन्त सक्रियताका साथ हामीले मद्दत पाएका छौँ। यद्यपि यो सहयोग स्वयंका लागि हो, उहाँका पनि नागरिकहरू हुन्, उहाँहरूले ठुलो मद्दत गर्नुभएको छ, उहाँले अग्रभागमा रहेर नेतृत्व गर्नुभएको छ, उहाँलाई हामीले ब्याकअप गरेका छौँ। दोस्रो कुरा, प्रदेशबाट, केन्द्र सरकारबाट समय समयमा मार्गदर्शन, भिटिएम किट, आरडी किटहरूको प्राप्त भएको छ। सँगसँगै रमाइलो विषय के छ यसमा हामीले गरेको राम्रो विषय भने चाहिँ जसै धेरै सङ्ख्यामा आउने बुझेपछि पालिकासँग हामीले बैठक गऱ्यौँ र पालिकाहरूलाई नै हामीले भिटिएम र आरडिटी किट किन्न लगायौँ। हामीलाई के लाग्यो भने केन्द्र सरकार र प्रदेश सरकारसँग यो कुरा मागिराख्दा अथवा त्यसलाई पर्खाइबस्दा हामीलाई त्यो अभाव हुन सक्छ भन्ने आकलन गरेर सबै पालिकाले त्यसलाई प्रेमपूर्वक बुझिदिएर हामीले भिटिएम किट र आरडिटी किटहरू हामीले किन्न सक्यौँ उहाँहरूमार्फत र त्यहीको प्रयोग भइराखेको छ। अब अहिले यहाँले पनि हेर्नु होला, हिजो हामीले पत्रकार सम्मेलन पनि गऱ्यौँ अथवा पत्रकारलाई छलफल गऱ्यौँ, किन पछिल्लो समयमा जुन सङ्ख्या बढेर गएको छ यसको पछाडिको के रहस्य छ, यसलाई आङ्काताङ फरक पारो, यसबाट पनि बुझ्न जरुरी छ किन मिसलिडिङ भइरहेछ भन्ने कुरामा विषय के हो भने एउटा उदाहरण दिउँ म, यहाँलाई पनि थाहा छ, यो नारायण क्याम्पस जहाँ सदरमुकामको पुरानो क्याम्पस पनि हो, त्यहाँ 8 गते आएको लटको मध्ये महाराष्ट्रबाट आउनुभएको थियो 212 जना मान्छे हामी त्यहाँ राखेका थियौँ। उहाँहरूलाई 13 र 14 गते गरेर उहाँहरूको पिसिआर हामीले चाहिँ चेक गर्न हामीले स्याम्पल लियौँ र 14 गते हामीले चाहिँ हाम्रो प्रदेश हेडक्वार्टर सुर्खेतमा पठायौँ। र दुर्भाग्य भन्नुपर्छ हामीले भन्दा उहाँकोबाट हामीलाई 22 गते फाइनल रिपोर्ट आयो, तर 17 गते हामीलाई 34 जनाको रिपोर्ट चाहिँ पिसिआर पोजिटिभ र अरू रिपोर्ट इन्कन्क्लुसिभ भनेर आयो। हामीले अरू बेला पर्ख्यौँ, त्यसरी पर्खिँदाखेरि त्यो विषय धान्न सकिन्न। अब के गर्ने भन्दा चाहिँ लगत्तै 19 गते फेरि केन्द्र सरकारबाट 10 दिन आइसोलेसनमा अथवा क्वारेन्टाइनमा क्रस गरेकोहरूको हकमा हामीले आरडिटी चेक गर्न सक्छौँ भन्ने निर्देशन प्राप्त भएर त्यहाँ रहनुभएको 178 जना, 212मा 34 पोजिटिभ पिसिआर देखिएपछि 178 आउनुभयो, 178 जना हामीले आरडिटी गऱ्यौँ, त्यो 35 जना आरडिटी पोजिटिभ र बाँकीहरू नेगेटिभ देखियो। अब यो कुरा चल्दै थियो, यसै बिचमा उहाँहरूले 22 गते उहाँहरूले एउटा प्रतिवेदन दिनुभयो र त्यो संसार 87 जना नागरिकहरू चाहिँ पिसिआर पोजिटिभ देखियो। हेभक क्रिएट भयो। एक्चुअली यसले यो डाटाले 13 र 14 गतेको स्याम्पललाई 22 र 23 गते जुन रिपोर्ट निकाल्नुभयो त्यो कुरालाई त्यो अवस्थाको हेल्थलाई त्यसले रिप्रेजेन्ट गर्छ गर्दैन भन्ने हाम्रो रिजर्भेसन छ। हाम्रो डाक्टर साहबको, हाम्रो टिमको, सबै नागरिकको विषय के भने 13 14 गते जुन स्वास्थ्य अवस्थामा भएको नागरिकको स्याम्पल लियो त्यो 23 गते गएर ल्याउँदा त्यो व्यक्तिको स्वास्थ्य सुधार भइसक्छ वा स्वास्थ्य बिग्रिसक्छ, तर त्यो हिजोको अवस्थामा रहनेवाला छैन। तर त्यो अहिलेको तथ्याङ्कले त्यही कुरा मिसलिड गर्यो र हाम्रो भनाइ पनि यही हो। र यो कुरालाई अब हामी लगत्तै भेरिफाई गर्नका लागि अहिलेबाट अहिले तपाईँले देख्नुभयो हामीले बैठक बस्यौँ र भोलि त्यो 13 गते लिएको स्याम्पल नागरिकहरू पनि करिब करिब भोलि त्यो 14 दिन पुग्छ र भोलि नै त्यसरी रहनुभएको हामी नागरिकलाई हामीले ट्राइसिट बनाएर PCR कलेक्सनको लागि स्याम्पल लिन्छौँ। हाम्रो भनाइ यहाँ के हो भने स्याम्पल चाहिँ लिन्छौँ हामी, तर प्रयोगशालाले त्यो रिपोर्ट कहिले दिने भन्ने म अहम प्रश्न हो। यहाँहरूले कम्तीमा प्रयोगशाला यहाँ अथवा जुम्लामा रहेको स्वास्थ्य विज्ञान प्रतिष्ठान होस् वा सुर्खेतमा रहेको प्रयोगशालाले कम्तीमा हामीले पठाएका स्याम्पललाई यथासमयमा चेक जाँच गरेर रिपोर्ट दिनुभयो हुन्थ्यो। यहाँले थाहा छ, यहाँलाई अहिले सबैभन्दा समस्या भनेको नै रिपोर्ट टाइममा नआएकोले लफडा भइराखेको हो। विभिन्न ठाउँ झगडा, कुटाकुट, मारामार, यो प्रहरी र सेनाको जुन जुन तमासा छ यो विषयमा नियन्त्रण गर्ने देखिरहेको छ यहाँले। त्यसमा पहिलो कुरो तमासा के देखियो नागरिकको भने यथासमय रिपोर्ट नआउने, उहाँहरूले रिपोर्ट दिए नाराबाजी जिन्दाबाद मुर्दाबाद गर्नुभएको छ भन्न मुस्किल छ, किन त्यो भित्र बस्दाको गतिमति नागरिक अनुशासन हेर्दाखेरि हामी अनुशासित पनि छैनौँ, त्यसले गर्दा ठुलो समस्या निम्तिएको हो। मलाई लाग्छ यो अवस्थाबाट हामीले अबको पाठ के सिक्नुपर्ने हो जस्तो लाग्छ भने हामीले अहिले भइराखेको PCR पोजिटिभलाई 14 दिन पश्चात फेरि स्याम्पल लिने र त्यो प्रदेशले यथाशीघ्र त्यो स्याम्पलको रिजल्ट दिने हो भने हामीलाई सँगाल्नै जाँदैछौँ। सँगसँगै अहिले हाम्रो खासै नारायण नगरपालिका, दुलो नगरपालिका र महाभोग गाउँपालिकामा अलिक बढी सङ्ख्यामा हुनुहुन्छ र ती भागलाई हामीले अलिक बढी फोकस गरेर थप सक्रियताका साथ स्थानीय सरकारको सहयोगमा उनीहरूको नेतृत्वमा अग्रभागमा रहेर हामी काम गर्छौँ। यहाँ संसार भने स्थिति धेरै बिग्रिएको होइन। अहिले यहाँले बुझ्दै जाँदाखेरि अहिले यो भाइरसको असर पनि कम कम पर्दै देखिन्छ। यद्यपि यो बायोलोजिकल विषय हो, यो डक्टरले बोल्ने हुन्छ, म जस्तो जर्नलिस्टले बोल्ने होइन, तथापि हामी जस्तो सर्वसाधारणले पनि नबुझ्नेले पनि बुझ्ने के हो भने यसको असर कम कम देखिँदै जाँदा हामीले त्यसलाई त्यो धेरै आत्तिनु पर्ने छैन। हामीले आइसोलेसनमा राखेको नागरिकहरू हेल्थ हेर्दा अहिलेसम्म कुनै लक्षण देखिएको छैन। लक्षण नदेखिएको अवस्थालाई हेर्दा चाहिँ धेरै बिग्रेको होइन, तथापि त्यसलाई बिग्रेको छैन भनेर त्यसलाई कम आकलन गर्ने वा ओभरलुक गर्ने भन्ने अवस्था भने होइन। हामीले गर्ने के हो भने यसलाई संवेदनशील हुँदै सामाजिक दूरी कायम गर्ने, नागरिक अनुशासनमा बस्दिने, क्वारेन्टाइनको व्यवस्थापन अलिकति त्यसलाई थप व्यवस्थित गर्ने गऱ्यौँ भने मलाई लाग्छ यो समस्याबाट हामी छिटै बाहिर आउन सक्छौँ भन्ने मलाई लाग्छ।
जस्तै यति यति कामहरू सम्पादन गरिराख्दाखेरि प्रदेश सरकार र केन्द्र सरकारबाट जिल्लालाई अपेक्षाकृत सहयोग भएन भन्ने एउटा जुन जनमानसमा सुनिन्छ पनि, वास्तविक स्थिति के हो, के गरिदिएको भए अझै सहज हुन्थ्यो यो सम्पादनको लागि?
एक्चुअली दुई तिनवटा कुरा देखिन्छ। प्रदेशले गर्ने सक्ने सहयोग चाहिँ अब यो यति अलिक बढी सङ्ख्या भएकोले अलिक स्पेसल टास्क फोर्स आउनुपर्ने, डक्टरको टिम आउनुपर्ने, अनि प्याथोलोजीको टिम आउनुपर्ने अथवा काउन्सिलिङ गर्नुपर्ने अवस्था हो। किन 11,800 नागरिकलाई एउटा चारवटा घेराभित्र राख्ने भन्ने कुरा बडा दुरूह काम हो, मान्छेको व्यवस्थापन जटिल हुन्छ। त्यसैले जुन होला छ उहाँलाई पेसिफाई गर्ने, शीतल वस्त्र मैले योगा हुनसक्छ, ध्यान हुनसक्छ, कुनै इन्जोयमेन्ट गर्ने, कुनै म्युजिक हुनसक्छ, म्युजिक थेरापी, विभिन्न उपाय छन्। त्यो बारेमा अपेक्षा गरेको एउटा मैले विषय। दोस्रो विषय चाहिँ उहाँहरूको स्याम्पल लिएको चिजलाई प्रायोरिटी दिन पर्ने प्रदेशले यो कुरा त्यो दिन सकेन। हाम्रो पहुँच पुगेन भन्दा पनि पहुँचको कुरा पनि होइन यो त, कि स्वाभाविक रूपमा जसको स्याम्पल अगाडि गयो, जहाँ जहाँ क्रिटिकल अवस्था त्यसलाई बुझ्नु पर्ने प्रदेशले पनि। दोस्रो तेस्रो कुरो चाहिँ केन्द्र सरकारले जुन अहिले हामीलाई जुन एक खालको निर्देशन, एउटा निर्देशन गर्छ, अलि फेरि पछि जुन सिकाइ पनि होला, हामीले हेर्दा चाहिँ केन्द्र सरकारबाट पाउनुपर्ने सहयोगमा भिटिएम किट र PCR किटहरूमा अलिकति अभाव देखिन्छ। उहाँहरू पठाइराख्नु भएको छ होला, उहाँको बाध्यता उहाँले जान्नु पर्यो। तर त्यो हुँदाहुँदै पनि स्थानीय सरकारको सक्रियतामा हामीले तिनलाई व्यवस्थित गर्न सक्यौँ। म त हृदयदेखि नै स्थानीय सरकारलाई जो नेतृत्व गर्नुहुन्छ, पालिका प्रमुखलाई, नगर प्रमुखलाई धेरै धन्यवाद दिन्छौँ कि यसको वास्तवमा उहाँले व्यवस्थापन गरिदिनु भएको कारणले यति जोगिएको हो। हामी त सुरक्षाकर्मीले उहाँलाई ब्याकअप गरिरहेछौँ, हामी त सुरक्षाको पाटो हेर्ने तर समन्वय गरिरहेछौँ। हामी प्रत्येक दिन बिहान दुईपल्ट बैठक बस्छौँ, बिहान 7 बजे बस्छौँ, बेलुका 4 बजे बस्छौँ। बिहानको 7 बजे दिनभरिको प्लानिङ गर्छौँ, बेलुका त्यसलाई रिभ्यू गर्छौँ, भोलिपल्टको प्लानिङ गर्छौँ, पोलिसीको चेन्जेसहरू इन्कन्सिस्टेन्सीलाई एसेसमेन्ट गर्छौँ र कसरी जाने भन्ने कुरा हामी प्लानिङ गर्छौँ। र अहिले यहाँ देख्नु भएको छ मेयर साहब यहीँ हुनुहुन्छ, नगर समन्वय प्रमुख पनि नियमित आउनुहुन्छ, हाम्रो सुरक्षाको टिम मेम्बर यहीँ हुनुहुन्छ। यसबाट यो टिम वर्कबाट नै हामीले अगाडि बढेर गइराखेका छौँ। र यसमा यहाँले भने जस्तो प्रदेशको सुदृष्टि हुन चाहिँ अत्यन्त किन जरुरी छ भने आज पनि नेपालबाट, कैलालीबाट, कञ्चनपुरबाट नागरिक आउनुभएको छ। होल्डिङ सेन्टर सरकारले आज चाहिँ निर्णय गर्यो, तर बन्ने स्थिति छैन। एटलिस्ट होल्डिङ सेन्टर बनेर नागरिकलाई स्क्रिनिङ गरेर ल्याउन पाए हुन्थ्यो। अहिले यहाँ मेयर साहबले यो कुरा भन्नुहोला, बस पार्क जस्तो बनाउनु पर्नेछ, किनभने अन्त हामीले चाँडो बस राख्ने ठाउँ पनि छैन, राख्ने कहाँ? मेयर साहबलाई गुनासो त्यही विषयको छ। कोही मान्छे पक्रियौँ हामीले थुन्यौँ, त्यो मान्छे राख्ने ठाउँ छैन, मान्छे सेग्रिगेट गर्न पर्ने आयो। PCR positive, PCR negative घर जान मान्नुहुन्न, RDT positive negative घर जान मान्नुहुन्न। कोही मान्छे पक्रियो आशंकित छ, अलग अलग छोइदियो, मान्छेको क्याटेगोरी बढ्यो। पहिला आउँदा एउटा लटमा आउनु त पनि अब मान्छे 5वटा क्याटेगोरीमा 5 थरी कोठा चाहियो, 5 थरी बिल्डिङ चाहियो, 5 स्थान चाहियो, 5 थरी सेक्युरिटी एरेन्जमेन्ट चाहियो, 5 थरीको व्यवस्थापन चाहियो पालिकालाई। भनेपछि हामीलाई यो जटिलता थपिँदै गयो, किनभने उहाँहरूको स्क्रिनिङ टेस्ट अनुसार चाहिँ उहाँहरूको क्याटेगोरी फरक फरक पर्दै गयो। त्यसैले प्रदेश सरकारले अहिले नेपाल सरकारले निर्णय गरे अनुसार होल्डिङ सेन्टर बनाइदिने, ती कुन कुन पालिकाका नागरिकलाई स्क्रिनिङ गरेर पठाइदियो भने हामीलाई धेरै सहज हुन्थ्यो। नभए पालिका प्रमुख हामी सबैको चाहिँ बडा हैरानी, बडा अत्यन्त समस्यामा हामी चलिरहेका छौँ। त्यसो भन्दैमा हामी व्यवस्थापकीय क्षमताभित्रै छौँ। हामी हाम्रो क्षमतालाई अझै बढाएर हाम्रा मनोमस्तिष्कलाई अझै बढी प्रयोग गरेर प्रेमपूर्वक यसलाई हामी ह्यान्डलिङ गर्छौँ, गर्न सक्छौँ, गरिरहेका छौँ भन्ने भनाइ हाम्रो।
कोरोनामाथि विजय प्राप्त हुन्छ।
अफकोर्स, त्यसमा दुविधा छैन। त्यो चाहिँ स्वयं व्यक्तिको जागरणमा, स्वयंको सचेतनामा आफू बाँच्ने, परिवार बचाउने, समुदाय बचाउने, जिल्ला बचाउने, देश बचाउने भन्ने चाहिँ हरेक नागरिक सचेत हुनुपर्छ। यो कुनै पालिका प्रमुखले वा नेतृत्वले वा कर्मचारीले वा सेना वा प्रहरीले मात्रै गर्ने विषय होइन। यहाँ जस्तो नागरिक समाजको अगुवाहरू, सञ्चारकर्मी र व्यक्ति स्वयंको जागरणमा यो कुरा भर पर्छ। आफूलाई सङ्क्रमित भएको आशंका भएमा वा सङ्क्रमित छ भने उहाँले सोसियल डिस्टेन्सिङ कायम गर्ने, आफ्नो खाएको लगाएको लुगाहरू बेग्लै मेन्टेन गर्ने, सरसफाइमा ध्यान दिने, तातो चिज खाइदिने, बेसार अब हामीले टिमुर जस्ता पानीहरू खाने र आफूलाई अलिकति बढी कन्भिन्स गर्ने, स्वयंको एउटा मलाई लाग्छ अनुभूतिबाट यो चिजलाई विजय गर्न सकिन्छ। यो धेरै हाउजी बन्ने विषय चाहिँ जसरी बाहिर आएको छ त्यो जस्तो मलाई चाहिँ लाग्दैन, किनभने कस्ता कस्ता बिरामी पनि आत्मबल विल पावरले जितेको अवस्था छ।
हस्, thank you.
हस्, धन्यवाद।